गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो एउटै चित्रमा भएको चाहिँ लजिक त्यसैबाट आउनुपर्छ। ए यहाँ यो हेरी यहाँ चाहिँ 16 हुनुभयो नि, 15। यहाँ हेर्नुहोस् है, यो 16 है, 15। यो 3 5, 3 र 5 जोड्दा 8, 8 र 5 जोड्दा 13, 13 8 जोड्दा 21, 21 र 13 जोड्दा 34 आइन्छ। 1 34, 3 र 5 जोडेपछि 8, 8 र 5 जोड्दा 13, 5 8 र 13 जोड्दा 21, 21 र 13 जोड्दा 34। अब 3 पञ्चे 15 1 जोड्दा 16, 3 पञ्चे 15 1 जोड्दा 16, 16 पञ्चे 80 1 जोड्दा 81, 81 पञ्चे 405 1 जोड्दा 406, 406 पञ्चे 2030 1 जोड्दा 2031, 2031। फेरि एकचोटि हेर्नुहोस् है, 3 पञ्चे 15मा 1 जोड्दा 16, 16 पञ्चे 80मा 1 जोड्दा 81, 81 पञ्चे 405मा 1 जोड्दा 406। अब यसमा कन्फ्युजन छैन होला। अब अर्को हेर्नुहोस् है, यो क्लियर छ। अब अर्को हेर्नुहोस्, ए 2 दुना 4मा 1 जोड्दा 5, 2 दुना 4मा 1 जोड्दा 5, 5 दुना 10मा 1 जोड्दा 11, 11 दुना 22मा 1 जोड्दा 23, 23 दुना 46मा 1 जोड्दा 47, दुना 94मा 1 जोड्दा 95, दुना 190मा 1 जोड्दा 190, यो दुना 19 दुना 38, 380, ए 383 पनि 200 भयो, 383 है, यो यहाँ मिस्टेक भयो। यो इन्टु 2 पञ्चे 10, के 2 दुना 4मा 1 जोडो, 5 दुना 10मा 1 जोडो, यसरी जोड्दै जोड्दै आयो। अब यसको के हुन्छ भन्नुहोस् त, यो पनि सोध्छ इक्जाममा, त्यो सम्भावित चाहिँ यो छ है। यसको के हुन्छ एन्सर हेर्नुहोस्, यसको कुन चाहिँ हुन्छ, 9 13 22 वाट। यहाँ हेर्नुहोस् है, 9 13 22 वाट। अब यहाँ हेर्नुहोस् त, 9 र 13 यहाँ 4 थपियो, 9 र 13 भनेपछि 4 थपियो, 13 र 22 भनेपछि 9 थपियो, अब 22 र 16 थपिँदा 38 सकियो। 9 4 13, 13 9ले 22, 22 र 16ले 38, स्क्वायर स्क्वायर नम्बर 4 स्क्वायर 9 square 16 square. अब यो आउँछ। अब दोस्रो टाइपको, यो त पहिलो टाइपको एउटै चित्रबाट सोध्न सक्ने यस्तो भयो। अब दोस्रो टाइपकोमा चाहिँ तपाईँले गर्नुहोस् है, ल यो चारवटा गरौँ त, कुन कुन हुन्छ? दुई वा दुई भन्दा बढी चित्र भएकोमा चाहिँ यस्तो। अघि 4को आन्सर 38, 38, त्यो 9बाट 13 थियो, 4 बढ्यो, 13बाट 22, 9 बढ्यो, स्क्वायर नम्बरको डिफरेन्स छ। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, यो पाइथागोरस साध्य, यो तपाईँले यो समकोण देख्ने बित्तिकै यो 5 र 12को स्क्वायर, 5को स्क्वायर प्लस 12को स्क्वायर इक्वल टु 13को स्क्वायर। यो एकदम गाह्रो चाहिँ यो हुन्छ, सबभन्दा गाह्रो टाइप। अब 3 4 5, 3को स्क्वायर प्लस 4को स्क्वायर इक्वल टु 5को स्क्वायर। अब यहाँ 20को स्क्वायर प्लस 21को स्क्वायर इक्वल टु 400 र 400 र 441 गर्दा 841, त्यो भनेको 29को स्क्वायर, यो 29को स्क्वायर 29। यो क्लियर छ। सबभन्दा गाह्रो भनेको यो टाइप, किनकि इक्जाममा गएर तपाईँलाई यो पछि हामीले पढ्दा नि पढ्छौँ, यो 4-5 वटा एकदम नै बुझ्नुपर्ने हुन्छ, नत्र इक्जाममा गएर त्यो स्क्वायर भन्ने त मरिकाटै फोर्दैन, स्क्वायर भन्ने त तपाईँको इक्जाम हल्ला गरेर एकैचोटि फोर्दैन, यो कुरा ख्याल गर्नु। अब अर्को हेर्नुहोस् है यहाँ, अब 12 र 8 छ 80, 12को स्क्वायर 8को स्क्वायर घटाउँदा यो 144 माइनस 64 घटाउँदा 80। अब 16को स्क्वायर, 16को स्क्वायर माइनस 7को स्क्वायर 256 माइनस 49 207। अब यो 25को स्क्वायर माइनस 21को स्क्वायर 625 माइनस 441 184। आन्सर 184। यो 12को स्क्वायर र 8को स्क्वायर घटाउँदाखेरि 80 आयो। यो दुईटाको स्क्वायर घटाउँदा यति आयो। अब तेस्रोमा हेर्नुहोस् है, अब 9 8 72, 6 7 42, 5 7 35, 9 8 72, 7 6 42, 6 7 42, 5 7 35। अब यहाँ स्क्वायर माइनस 168 भनेको 13को स्क्वायर माइनस 1, 120 भनेको 11को स्क्वायर माइनस 1। अब यहाँ 13 कसरी आउँछ त? अब 6 3 9 4 13, 6 2 8 3 11 2 13, बाहिरको अङ्क जोड्दा 13 आयो। अनि 5 3 8 2 10 1 11, बाहिरको अङ्क जोड्दा 11 आयो। अब 5 3 8 2 10 4 14, 5 3 8 2 10 4 14, 14को स्क्वायर माइनस 1, 14को स्क्वायर माइनस 1 भनेको 14को स्क्वायर माइनस 1 भनेको चाहिँ 195। अब यस्तो यो दुई टाइपको हुन्छ, दुई वा दुईभन्दा बढी चित्र एउटा एउटै चित्रबाट, त्यहाँ स्क्वायर क्युब अनि पाइथागोरस त्यहाँ जोडेर घटाउने गर्ने यो टाइपको हुन्छ। अब यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। अब अर्को गरौँ। अब सबैभन्दा डेन्जर चाहिँ डाटा सफिसियन्सी। हेर्नुहोस् है, डाटा सफिसियन्सी यो आइक्यूभरिकै सबभन्दा डेन्जर टपिक हो। यो पछिल्लो समय डाटा सफिसियन्सी, तथ्याङ्क पर्याप्तता, यो सबैभन्दा गाह्रो, सबैभन्दा सजिलो। सबैभन्दा गाह्रो यो अर्थमा कि सबै टपिक आइक्यूको यसमा नआउने भनेको कुनै पनि टपिकै छैन। भर्बल, नन भर्बल, न्युमेरिकल, धेरै त न्युमेरिकलबाट आउँछ, तर जुनसुकै टपिकमा पनि पर्छ। अनि आन्सर निकाल्नु पर्दैन, नियम बुझे पुग्छ। फेरि यो सबभन्दा गाह्रो यो अर्थमा कि भए जति टपिकको भए जति नियम बुझ्नुपर्छ। सबभन्दा सजिलो यो अर्थमा कि आन्सर निकालेर बस्नु पर्दैन, यस्तो लजिक लाग्छ भनेपछि सक्यो, सबै सोल्युसन गरेर बस्नु पर्दैन। यो कन्डिसनमा यो सेटिस्फाई हुन्छ भन्ने थाहा भएपछि यो हुन्छ। अब यसमा कसरी सोध्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। इक्जाममा चाहिँ यसमा कसरी सोध्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। अब कसरी सोध्छ भन्ने कुरा म तपाईँलाई यो डाटा सफिसियन्सीमा कसरी सोध्छ भन्ने कुरा तपाईँलाई भन्छु। अब यसको पहिला नम्बरमा यहाँ कथन स्टेटमेन्ट 1, यो पछिल्लो समय सबभन्दा धेरै सोध्नु। कथन 2, स्टेटमेन्ट 1, स्टेटमेन्ट 2, योभन्दा माथि नै इन्फर्मेसन पनि हुनसक्छ, योभन्दा माथि इन्फर्मेसन हुनसक्छ। हेर्नुहोस् है, योभन्दा माथि नै इन्फर्मेसन हुनसक्छ। यो स्टेटमेन्ट 1 र 2 भन्दा माथि नै इन्फर्मेसन हुनसक्छ, कुनैमा नहुन नि सक्छ। कहिलेकाहीँ यहाँ इन्फर्मेसन दिन सक्छ, इन्फर्मेसन सूचनाहरू कुनै कुराहरू यहाँ हुन्छ, कहिलेकाहीँ नहुन नि सक्छ, सिधै स्टेटमेन्ट सोध्न नि सक्छ, दिन नि सक्छ। अब एकमा only statement 1 is sufficient, तथ्याङ्क एक मात्रै पर्याप्त छ। Only statement 2 is sufficient, 3मा either one or two is sufficient, both one and two are required together. Required together. यसको फर्मेट यो हुन्छ, नन पनि हुनसक्छ, दुवै हुँदैन पनि हुनसक्छ। त्यो दुवै हुँदैन भन्यो भने चाहिँ अरू माथिको एउटा कुनै हटाउँछ। यसको फर्मेट यो। अब यसको फर्मेट यो, यसलाई सोद्धाखेरि तपाईँ जहिले पनि यति कुरा बुझ्नुहोस्, अरू केही पनि हुँदैन। अब यो म त क्वेसन त लेखिहाल्छु, पहिला मैले तपाईँलाई फर्मेट बनाएँ। डाटा सफिसियन्सीमा सधैँभरि यस्तै कथन दुईटा दिने, एक मात्रै पर्याप्त हुने, दुई मात्रै पर्याप्त हुने, एक वा दुई जुन भए पनि पर्याप्त हुने, दुवै एकसाथ राख्दा मात्रै पर्याप्त हुने, दुवै एकसाथ राख्दा पनि नहुने, यो टाइपबाट क्वेसन आउँछ। अब यो इक्जाममा सोधेकैबाट तपाईँलाई म सुरु गर्छु। यो एकदमै धेरै सोध्ने पर्छ। यो पछिल्लो समय 75 सालभन्दा पछि लगातार यो बढाउँदै बढाउँदै गयो। पोहोर त तिनवटा सोधियो अफिसरमा, प्रदेश नम्बर 1 मा गएर चारवटा सोधियो। यो डाटामा चाहिँ जुनसुकै टपिकमा नि यो चाहिँ घुसाउन मिल्ने छ कि। अब 2076मा के सोध्यो भने अब यहाँभन्दा माथिको इन्फर्मेसन दियो। यो जाँचमै सोधेको क्वेसन, यो रियल 2076को अफिसरको इक्जाममा सोधेको, अफिसरको इक्जाममा सोधेको क्वेसन। यहाँ इन्फर्मेसन दियो, हाल यक्सको उमेर, हाल यक्सको उमेर वाइको दोब्बर छ। यक्सको उमेर चाहिँ वाइको उमेरको दोब्बर छ अहिले। 5 वर्षपछि यक्स र वाइको उमेर 9:5 हुनेछ। 10 वर्ष अघि यक्स र वाइको उमेर 3:1 को अनुपातमा थियो, अब यक्स र वाइको उमेर पत्ता लगाउन, अहिलेको उमेर पत्ता लगाउन यो क्वेसन सोधिया, क्वेसन यही नै सोधिया हो, हुबहु यही थियो। अब 76 सालको अफिसरमा सोध्यो, हाल यक्सको उमेर वाइको दोब्बर छ, यक्सको उमेर चाहिँ वाइको दोब्बर छ। 5 वर्षपछि यक्स र वाइको उमेर 9:5 हुनेछ। 5 वर्षपछि चाहिँ यक्स र वाइको उमेरको अनुपात 9:5 हुनेछ। 10 वर्ष अघि यक्स र वाइको उमेर चाहिँ 3:1 को अनुपातमा थियो। अब यक्स र वाइको हालको उमेर पत्ता लगाउन प्रश्न त्यहाँनिर आयो। अब एक मात्रै पर्याप्त छ कि दुई मात्रै पर्याप्त छ कि एक र दुई आफैमा एक पनि पर्याप्त दुई पनि पर्याप्त छ कि दुइटैलाई एकैसाथ राख्दा मात्रै एन्सर आउँछ भन्ने कुरा बुझ्नु पर्यो। ल भन्नुहोस् अब तपाईँहरूले यो पूजाले मिलाइसक्नु।
अब यहाँ हेर्नुहोस् है, अब तपाईँले हेरि यो माथिको इन्फर्मेसन छ भने यो एकदमै ख्याल गर्नुपर्ने कुरा यसरी डुबाउँछ कि यो माथिको इन्फर्मेसन छ भने यो यसका लागि पनि राख्नै पर्छ जोसँग हेर्दा नि। अब तपाईँले यो एक सफिसियन्ट छ कि छैन भन्दा दुई भन्ने नै छैन भन्ने एजुम गर्नुपर्छ। तपाईँले एक सफिसियन्ट छ कि छैन भन्दा त्यो दुई भन्ने क्वेसनमा छैन भनेर बुझ्नुपर्छ। कहिले कसरी हुन्छ भने एउटाको इन्फर्मेसन तपाईँले टाउका राखिरहेको हुन्छ अनि अर्कोलाई त्यसै जोड्न थाल्नुहुन्छ, बकिहालिन्छ कि। यो चाहिँ नजान्दा भन्दा नि बकिने सम्भावना यसमा बढ्छ। तपाईँले एक मात्रै सफिसियन्ट भन्दा दुई भन्ने क्वेसनमा छैन भन्ने कुरा तपाईँले ख्याल गर्नु। एक मात्रै सफिसियन्ट भन्दा दुई भन्ने क्वेसनमै छैन भन्ने कुरा, अब दुई मात्रै सफिसियन्ट भन्दा एक भन्ने क्वेसनमै छैन भन्ने कुरा तपाईँले सम्झाउनु पर्यो। एक भन्ने क्वेसनमै छैन भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँ यक्सको उमेर वाइको दोब्बर छ। हेर्नुहोस् त, यो त एउटा इक्वेसन यो हो, यक्स बराबर 2y equation एक, यो माथिको इन्फर्मेसन त यसलाई नै भयो। अब यहाँ यो इन्फर्मेसन 5 वर्षपछि यक्स प्लस 5 वाइ प्लस 5 9/5। अब दुईटा इक्वेसनलाई सोल्युसन गर्दा यक्स र वाइको उमेर आउँछ नि, आन्सर निकाल्नु पर्यो। कति कति वर्षको छ सोधे छैन। यहाँ क्वेसनको तपाईँले यो फर्मेट हेर्ने बित्तिकै बुझ्नुहुन्छ कि यसको आन्सर निकालेर बस्नु परेन, कति वर्षका हुन हामीलाई चाहिएन। हामीले मात्रै के बुझ्नु पर्यो भने दुईवटा इक्वेसन आयो भने सिमिल्टेनियस इक्वेसन युगपतीय समीकरण त हुन्छ, सिमिल्टेनियस इक्वेसन त सोल्युसन हुन्छ। यो सिमिल्टेनियस इक्वेसन सोल्युसन हुने भइसकेपछि एक पर्याप्त भयो, एक पर्याप्त भयो, एक पर्याप्त भयो। अब तपाईँले यो दुई पढ्दा यो माथिको इन्फर्मेसन त दुई मात्रै पढ्दा नि चाहियो हो। अब दुई पढ्दा चाहिँ यो चाहिएन, यो चाहिएन दुई पढ्दा चाहिँ यो माथिको इन्फर्मेसन त स्टेटमेन्टमा माथिको छ भने त यसलाई पनि राख्नै पर्छ, यसलाई हुँदा पनि राख्नै पर्छ। यो यसको लागि पनि हो र यसको लागि पनि हो। अब दोस्रोमा 10 वर्ष अघि यक्स माइनस 10 वाइ माइनस 10, 10 वर्ष अघि 3:1 थियो, 10 वर्ष अघि चाहिँ 3:1 थियो, 10 वर्ष अघि 3:1 थियो भनेपछि यो पनि सोल्युसन हुन्छ। दुईटा इक्वेसन आयो, दुई मात्रै पनि हुन्छ हो, एक मात्रै पनि हुने भयो, दुई मात्रै पनि हुने भएपछि यो आन्सर भएन। एक मात्रै हुँदा त दुई हुनै भएन, दुई मात्रै हुँदा एक हुन भएन। जब दुइटै हुन्छ भने त आइदर वान अर टू, कि एक कि दुई आफैमा सफिसियन्ट छ। एक मात्रै पनि सफिसियन्ट छ, दुई मात्रै पनि सफिसियन्ट छ हो। अब यो नभएको भए चाहिँ, यदि माथिको इन्फर्मेसन नदिया भए चाहिँ आन्सर कुन हुन्थ्यो ल भन्नुहोस् त। अब यदि माथिको आन्सर नभएको भए चाहिँ आन्सर कुन हुन्थ्यो? यदि माथिको आन्सर थिएन भने आन्सर कुन हुन्थ्यो?
गुरु गुड मर्निङ।
हो, तपाईँले एकदम राम्रो गर्नु बोथ।
गुरु गुड मर्निङ। थोरै
ल भन्नुहोस्,
मेरो म्यासेज रिप्लाई गर्नु है एकछिनपछि भनेर।
ल अहिले भन्नु न के छ।
अहिले त म्यासेज रिप्लाई गर्नु न अहिले, अब यो क्लास सकेपछि।
ल हो, यो चाहिँ अब दुइटै आवश्यक छ, किनकि हेर्नु त यी यक्स अपन why plus 5 plus 5 9/5 एउटा इक्वेसन भयो, अर्को यक्स अपन why minus 10 minus 10 3 upon 1। अब यो एउटा इक्वेसन, यो एउटा दुईटालाई संयुक्त रूपमा लिँदा मात्रै बल्ल आन्सर आउँछ। एकले मात्रै दिँदैन, दुईले मात्रै दिँदैन, एकले मात्रै दुईले मात्रै नदिएपछि तिन हुँदै भएन। तिन हुनलाई त एकले पनि दिनुपर्छ, दुईले पनि दिनुपर्छ। एउटा नआउने बित्तिकै तिन त चिप्लिहाल्छ, एउटा मात्रै भएन भने त्यो तिन आन्सर हुँदै भएन। त्यो हुनलाई त एक र दुई दुईटै सेटिस्फाई हुनु पर्यो हो। अब चाहिँ बल्ल यी दुइटालाई दिँदाखेरि both 1 and 2 are required together, ती दुइटालाई सँगै मिलाएर पढियो भने, गरियो भने मात्रै यक्स र वाइको उमेर आउँछ। भनेपछि त्यो बेला चाहिँ माथि इन्फर्मेसन नभएपछि त अब एउटाले मात्रै आउँदैन हो। यो बेला चाहिँ यो एकले मात्रै आन्सर आउँदैन। तपाईँले एक मात्रै पढ्दा कसरी यक्स र वाइको उमेर आउँछ, दुई मात्रै पढ्दा यक्स र वाइको उमेर कसरी आउँछ?
तपाईँले एउटा काटेर अनि वाइको निकालेर मान फर्काउनु पर्ने हुन्छ। तपाईँलाई यस र वाइको उमेर त थाहा हुँदैन हो, त्यस कारणले यो दुइटै रिक्वायर्ड हुन्छ। अब म यहाँ तपाईँलाई स्टेटमेन्ट दिन्छु, तपाईँले गर्नुभयो। ल गर्नुहोस् है, ल ल गर्नुहोस्। कुन चाहिँ हुन्छ? एउटा वस्तु रु 4000मा किनियो, सो सामान 20% नाफामा बेचियो, सो सामान 4500मा बेचियो। नाफा रकम, नाफा रु पत्ता लगाउन। ल एन्सर कुन हुन्छ? तपाईँले यो नाफा रु पत्ता लगाउनु भयो, कुन चाहिँ हुन्छ? हो, अब अरू के गर्नु पर्दैन, म क्लियर पार्छु हेर्नुहोस् है। यो इन्फर्मेसन त यसका लागि पनि राख्नु पर्यो, यदि यो इन्फर्मेसन यसका लागि पनि राख्नु पर्यो भनेपछि त 4000को 20% नाफा, 4000को एक मात्रै पर्याप्त भइगयो। नाफा पर्सेन्ट दियो भने नाफा रकम त सिपीको नाफा पर्सेन्ट गर्ने बित्तिकै नाफा रकम आइहाल्छ एकैचोटि। नाफा सिपीमा हुने हो, सिपीको नाफा पर्सेन्ट गर्नु नै नाफा रुपियाँ हो, फ्याट्टै आइहाल्यो। अनि तपाईँको यहाँ एसपी दिएछ, नाफा यहाँ सिपी दिएछ, यसलाई र यसलाई लिँदा पनि नाफा त आइहाल्छ 500 रुपियाँ नाफा। भनेपछि एक वा दुई, दुवै एक पनि पर्याप्त छ, दुई पनि पर्याप्त छ, किनकि माथिको इन्फर्मेसन दुईवटा राख्नु पर्यो। यदि माथिको इन्फर्मेसन नभए, हेरि यो नभए चाहिँ यो दुइटै रिक्वायर टुगेदर हुन्थ्यो। अब यो तपाईँको जुनसुकै टपिक पनि हुनसक्छ। अब म अर्को तपाईँलाई अलिक गाह्रो दिन्छु, एउटा अलिक गाह्रो दिन्छु, त्यो बुझ्नुभयो भने जस्तो नि मिलाउनुहुन्छ क्वेसन। PQRS लगातार आउने, PQRS लगातार आउने 4 वर्षहरू हुन्, 4 वर्षहरू हुन्। PQRS लगातार आउने 4 वर्षहरू हुन्। PQRS लगातार आउने 4 वर्ष हुन्। P र Q बराबर दिन भएका, P र Q बराबर दिन भएका वर्षहरू होइनन्, अथवा P र Q बराबर दिन छैन भने, P र Q बराबर दिन भएका वर्षहरू होइनन् भने यसमा इक्वल दिन छैन भने। अब P र S बराबर दिन भएका वर्षहरू हुन्, अब Q नै लिप इयर हो भनेर, लिप इयर हो भनेर भन्न, हो भनेर बताउन अथवा निश्चित गर्न, बताउन। यो प्रश्न भयो, यो इन्फर्मेसन भयो, यो माथिको इन्फर्मेसन छ, यहाँ कुन चाहिँ हुन्छ? यसैबाट म 3-4 क्वेसन तपाईँलाई कन्सेप्ट क्लियर पार्छु, अनि तपाईँले यो प्रायः एकदम बुझ्नुहुन्छ। ल भन्नुहोस्, यसमा कुन चाहिँ हुन्छ? अब यहाँ हेर्नुहोस् है, ए यो क्यूलाई नै लिप इयर हो भनेर भन्न यहाँ पहिला PQRS लगातार आउने 4 वर्ष हुन् भन्यो। अब PQRS लगातार आउने 4 वर्ष हुन् भन्यो, PQRS लगातार आउने 4 वर्ष हुन् भनेपछि एउटा न एउटा त लिप इयर छ। पहिलोले के भनौँ भन्नुहुन्छ भन्दा पी र क्यू बराबर दिन भएका वर्ष होइनन्। यसले त यसा 365 भएर 366 हुन नि सक्छ, यसले 366 भएर 365 हुन नि सक्छ। अब एक मात्रै पढ्दा त हेर्नुहोस् है, यो पी र क्यूमा बराबर दिन भएका वर्ष होइनन् भन्दा त यसले क्यूलाई लिप इयर हो भनेर निश्चित गर्छ त? हुन नि सक्छ नहुन नि सक्छ भन्छ, हुन्छ नि भनेर त 100% त भन्दैन। यो हुन नि सक्छ नहुन नि सक्छ भनेर भन्छ, हुन नि सक्छ सक्छ, तर ग्यारेन्टी गर्दैन, हुन्छ नै भनेर नि ग्यारेन्टी गर्दैन, हुन नि सक्छ नहुन नि सक्छ भन्छ। एकलाई मात्रै लिँदा त ग्यारेन्टी भएन, यसलाई निश्चित गर्न भनेर सोधिन्छ यहाँ त। अब दोस्रो मात्रै पढ्दा, चाहिँ के हुन्छ भनेपछि दोस्रो मात्रै, पहिलो मात्रै पढ्दा यस्तो, दोस्रो मात्रै पढ्दा चाहिँ पी र यस बराबर दिन भएका वर्ष हुन् भन्नु, लगातार 4 वर्षमा दुईटा लिप इयर मरिकाटे आउँदैन, एउटा दुईटा तिनवटा चारवटा बराबर हुने कन्डिसन भने कि यो 366 366 हुनु पर्यो कि 365 365 हुनु पर्यो, दुईटा कन्डिसन त हुँदैन हो। अब यसले चाहिँ के भन्छ भन्दा दुईटा लगातार दुईटा वर्षमा 366 त मरिकाटे हुँदै हुँदैन, लगातार 4 वर्षमा दुईटा लिप इयर इम्पोसिबल, इम्पोसिबल हुँदै हुँदैन। भनेपछि बराबर दिन हुन पर्ने 366 हुँदैन, 366 हुनै नसक्ने, बराबर हुनै पर्ने भनेपछि त 100% के हुनु पर्यो भन्दा यो 365 यो पनि 365 हुनु पर्यो। हे यो इन्फर्मेसनलाई पढ्दा चाहिँ यसले ग्यारेन्टी यति भन्छ, यो कन्डिसन त यति हो नि त, यो दिएको कन्डिसन यति हो, पी र यस बराबर दिन भएका वर्ष हुन् भन्दा लगातार 4 वर्षमा दुईटा लिप इयर नेभर, यो र यो बराबर हुनलाई कि 366 कि 365, 366 हुनै नसक्ने, अब ग्यारेन्टी हुनु पर्यो 365। अब यसलाई मात्रै पढ्दा, यो माथिको यो कालोलाई मात्रै पढ्दा पी वा क्यू मध्ये एउटा लिप इयर भन्छ। यो तलका मात्रैलाई पढ्दा चाहिँ फेरि आर वा क्यू मध्ये दुईटालाई, यो आर वा क्यू मध्ये एउटा लिप इयर हो भन्छ। यसले पनि ग्यारेन्टी गरेन, क्यू हो कि आर हो, त्यो क्यू र आर मध्ये जुन पनि हुनसक्छ, क्यू नै हुन्छ भन्ने पनि छैन दोस्रोका लागि त। किनभने तपाईँले पहिलोको इन्फर्मेसन तपाईँले राख्न पाइएन माइन्डमा, दोस्रो मात्रै हो भन्दा पहिलाको इन्फर्मेसन राख्नै पाइएन। हो यहाँनिर चाहिँ माथि मैले राखिदिएँ भन्दाखेरि चिप्लिने सम्भावना हुन्छ, त्यो गर्दैन हो। अब जब यी दुइटालाई सँगै मिलाएर पढिन्छ, हेर्नुहोस् है, both first and second are required together भनौँ। जब यो दुइटालाई सँगै मिलाएर पढिन्छ, अब पढ्दा चाहिँ यो आउट भयो, किनकि पीमा 365 हुनै पर्ने। जब दुइटालाई मिलाएर पढ्दा चाहिँ यो र यो बराबर हुनै पर्ने, यसमा 365 हुनै पर्ने भएपछि यसमा 300, अब चाहिँ ग्यारेन्टी यो दुइटालाई सँगै पढ्दा चाहिँ, यो दुइटालाई सँगै पढ्दा चाहिँ अब ग्यारेन्टी क्यू लिप इयर हो भन्ने निश्चित हुन्छ। आन्सर डी तपाईँले डी गरिसक्नु भएको थियो। अब यही प्रश्नमा ल मलाई यति भनिदिनुहोस् त, यही प्रश्नमा यसलाई लिप इयर होइन भनेर भन्न, यही प्रश्नमा यसलाई लिप इयर होइन भनेर भन्न, यसलाई लिप इयर होइन भनेर भन्न, होइन भनेर भन्न। ल भन्नुहोस्, अब यसमा 300, यसो अर्को कन्डिसन 366 वा 365 भनेको छु मैले। ल अब भन्नुहोस्, अब आन्सर कुन चाहिँ हुन्छ? हो यिनीहरू चिप्लिन्छ कि। अब तपाईँहरू यिनीहरू चिप्लिनु हो, एक्लै मात्रै पढ्दा पनि पी र क्यू मध्ये जुनसुकै लिप इयर भने, हेर्नुहोस् है म तपाईँहरू क्लियर गरौँ, यो तपाईँले एक मात्रै पढ्दा पी वा क्यू मध्ये एउटा त लिप इयर हो नि हो, भर्खर भनिरहेको छु, ध्यान लाउनु न। एकले के भन्छ भन्नुहोस् त मलाई, एकले पी क्यू बराबर दिन भएका वर्ष होइनन् भन्दा कि पी लिप इयर हो कि क्यू लिप इयर हो भन्छ। लगातार 4 वर्षमा लिप इयर आउँदै आउँदैन। हेर्नुहोस् है, एउटा दुईटा पी क्यू आर एस लगातार 4 वर्षमा दुईटा लिप इयर आउँदैनन्। यो दुईटा मध्ये लिप इयर हो भने यस त के गर्ने नि भएन नि त। एकलाई पढ्दाखेरि यस लिप इयर 100% हुँदैन। अब एकलाई मात्रै पढ्दा, यी हेर्नु न, एकलाई मात्रै पढ्दा त यस्तो कन्डिसन हो, एकलाई मात्रै पढ्दा कन्डिसन यो हो, एकलाई पढ्दा कि पी लिप इयर हो कि क्यू लिप इयर हो, यस त हुँदै हुँदैन। पी र क्यू बराबर दिन भएका वर्ष होइनन् भनेको छ, त्यो भएपछि यस लिप इयर हुँदै होइन, एक सेटिस्फाई हुन्छ, ओन्ली एक सेटिस्फाई हुन्छ। अब दोस्रोमा जाउँ, दोस्रोमा जाँदा यसलाई हटाइदिनुहोस्, पी र यस बराबर दिन भएका वर्ष हुन् भन्नु, पी र यस बराबर दिन भएका वर्ष हुँदा त 366 हुँदै हुँदैन, दुईलाई मात्रै पढ्दा नि यस लिप इयर होइन हो। अब एक पनि होइन दुई पनि होइन भनेपछि either one or two, either one or two. अब दोस्रोमा, अब अर्को प्रश्न दिन्छु म यसैबाट, आरलाई लिप इयर होइन भनेर निश्चित गर्न, आरलाई लिप इयर होइन भनेर निश्चित गर्न, लिप इयर होइन भनेर निश्चित गर्न भनेर भन्न। ल आरलाई लिप इयर होइन भनेर निश्चित गर्न कुन चाहिँ एन्सर हुन्छ? अब यहाँ कन्डिसन त तपाईँलाई मैले यहाँ कष्टै लेखाएको छ, यो दुइटैको कन्डिसन मैले यो रातो लेखेर यसको कन्डिसन, कालो लेखेर माथिको दुईटा कन्डिसन लेखाएको छ। आरलाई लिप इयर होइन भनेर भन्नलाई कुन चाहिँ कुरा हुन्छ ल भन्नुहोस् त। हो अब चाहिँ तपाईँले क्लियर बुझ्नुभयो कि एकदम राम्रो बुझ्नु। यो तल्लो मात्रै पढ्दा त क्यू वा आर मध्ये एउटा लिप इयर हो भन्छ, हामीलाई होइन भन्नु परेको छ। तल्लो मात्रै पढ्ने हो भने त क्यू र आर मध्ये एउटा लिप इयर हुन जान्छ। अब तपाईँले एक पढ्दा चाहिँ पी र क्यू मध्ये जोसुकै लिप इयर भए पनि, यो भए पनि यो भए पनि आर त होइन नि त। पी र क्यू मध्ये एउटा लिप इयर हुनु भने लगातार 4 वर्षमा दुईटा लिप इयर आउँदै आउँदैन, लगातार 4 वर्षमा दुईटा लिप इयर आउँदै आउँदैन, आउने एउटा लिप इयर हो। अब यो मात्रै पढ्दा त तपाईँले यो चाहिँ ओन्ली वान सफिसियन्ट, दुईले त हो भन्न पनि सक्छ। क्यू र आर मध्ये एउटा लिप इयर हो भने त होइन त भनेन नि, होइन त भनेन, एउटा मध्ये एउटा हो भनेपछि त हुन नि सक्छ। भनेपछि answer only one sufficient, only one sufficient.
तपाईँले अब पी लिप इयर होइन भनेर निश्चित गर्न, होइन भनेर निश्चित गर्न, ल भन्नुहोस्। अब पीलाई लिप इयर होइन भनेर निश्चित गर्न आन्सर कुन हुन्छ? तपाईँले अब यहाँको कन्डिसन अनुसार पी चाहिँ लिप इयर होइन भनेर निश्चित गर्नु हो। अब चाहिँ तपाईँको कन्सेप्ट एकदमै क्लियर हो। पीलाई लिप इयर होइन भनेर निश्चित गर्न दुई नै पर्याप्त छ, एक छैन। एकले त पी वा क्यू मध्ये एउटा हो भन्छ, दुईले चाहिँ पी लिप इयर होइन भनेर निश्चित गरिदिन्छ। क्यू र आर मध्ये जोसुकै लिप इयर भयो भने पी त होइन, एकले त पी क्यू पी वा क्यू मध्ये एउटा हो भन्छ, एकलाई मात्रै पढ्दा त। जब तपाईँले दुईलाई पढ्नुहुन्छ, दुईले चाहिँ ग्यारेन्टी रूपमा क्यू र आर मध्ये एउटा हो, पी र यस चाहिँ हुँदै होइन भन्छ। अब यस त लिप इयर होइन भनेर ग्यारेन्टी गरौँ हो, आन्सर चाहिँ ओन्ली टू। भनेपछि तपाईँलाई यहाँ कन्डिसन दिएर मात्रै हुँदैन, यहाँ प्रश्न के छ भन्ने कुरालाई हेर्नुहोस् त। तपाईँलाई अरूसँग मतलबै छैन नि, तपाईँलाई त के भनेको त होइन, तपाईँले त्यो यस यसको मतलब छैन। पी लिप इयर होइन भनेर निश्चित गरेर तपाईँले यसको मात्रै कन्डिसन खोज्नुहोस्, यसको मात्रै कन्डिसन खोज्नुहोस्। तपाईँलाई यहाँ यससँग जोड्न थाल्ने, क्यूसँग जोड्न थाल्ने पाइँदैन। तपाईँलाई यस लिप इयर होइन भन्नलाई एकले त के भन्छ, पी यु वा क्यू बराबर दिन भएका वर्ष होइनन् भन्दा कि यो लिप इयर हो कि यो हो, यसले त यसलाई होइन भनेर भन्दैन, हुन नि सक्छ नहुन नि सक्छ भन्छ। हो, यस सोधेको बेला मैले भर्खर भनिनँ, यस सोधेको बेला त आइदर वान अर टू, एकले पनि यसलाई लिप इयर होइन भन्छ। तपाईँलाई मैले भर्खर भनिसकेँ, जब एउटा मिल्छ भने त्यो बोथमा त राख्नै पाइँदै पाइएन नि। बोथ जाने भने त दुइटै राख्दा मात्रै त्यो कन्डिसन आउनुपर्छ। त्यो बोथमा एउटा मिलेपछि त अर्कोसँग जाँदाखेरि त आउने त भइगयो सो त, त्यसरी पाइँदैन। तपाईँले बोथ जानलाई त अरू कन्डिसन एप्लाई नै नहुने भएपछि बल्ल बोथमा पुग्छ। अब मिला जस्तो लाएर कहाँ बगिन पाइन्छ? यहाँ त कि एकै हो भन्नु पऱ्यो, कि दुई नै हो भन्नु पऱ्यो, कि एक वा दुई भन्नु पऱ्यो, अर्को कन्डिसन एक वा दुई सँगै राख्यो भने मात्रै आउँछ भन्नु पऱ्यो। जस्तो तपाईँलाई क्यू लिप इयर होइन भनेर निश्चित गर्न, के अरे हो भनेर निश्चित गर्न दुइटै चाहियो। तपाईँले एकले मात्रै दिँदैन, दुईले मात्रै दिँदैन, त्यस्तो बेला मात्रै अनि टुगेदर चाहिन्छ। हो, यो नझुकिनुहोस्। अब भोलि हामी गर्छौँ। अब प्रत्येक टपिकमा गर्दै जाँदाखेरि तपाईँका लजिकहरू तपाईँले बुझ्नु पऱ्यो, यसरी आउँछ भनेर, अनि तपाईँलाई इजी हुन्छ।